Hello everyone, welcome back. आज चाहिँ मैले नयाँ भिडियो ल्याएको छु। यो चाहिँ प्रडक्ट भिडियो हो। आज चाहिँ मसँग छ इन्को 2000 वाटको पावर वास। यसमा चाहिँ म के के आउँछ भनेर तपाईहरुलाई देखाउँछु। यो पावर वास चाहिँ मैले बाइक धुनलाई नै किनेको, तर यसले अरू कुरा पनि मजाले धुन मिल्छ जस्तो लाग्छ है मलाई। के के छ त यसमा हेरिदिउँ न त। गन रहेछ। साबुन हाल्ने होला है यो बट्टा। गनमा जोड्ने होला यो चाहिँ। हेर्दै पानीको पाइप हो गनमा जोड्ने। म्यानुअल पनि छ एउटा। Couple of nuts, I wonder यो काँटी चाहिँ कहाँ जोड्ने हो यो, तर म्यानुअल छ, म्यानुअलमा लेखा हुन्छ सबै। यहाँ म्यानुअलमा एउटा तार भन्नाले एउटा स्ट्रिङ पनि रहेछ। अरू के छ त? यो पनि गनमै जोड्ने हो। एन्ड here के के झरे, यो के हो थाहा छैन, स्ट्यान्ड होला सायद। अनि यो पनि गनको फिल्टर हो जस्तो लाग्यो मलाई। यो पनि स्ट्यान्डको होला सायद है, अहिले थाहा हुन्छ जोड्दाखेरि के के हो। फाइनल्ली यहाँनिर छ पावर वास। ये म यसलाई कनेक्ट गर्छु, कसरी काम गर्छ, कस्तो काम गर्छ भनेर म देखाउँछु हजुरहरूलाई। यो काइन्ड अफ रिभ्यू भिडियो त के भन्नु होइन, अब एक दुई दिन चलाएपछि थाहा हुन्छ, एक दिनसम्मै थाहा हुन्छ कति पावर छ होइन। रिभ्यू भिडियो जस्तै नै हो हुन त। Let's connect this. मैले कनेक्ट गर्न सकिनँ भने म्यानुअल छ, म्यानुअलमा पढिहाल्छु। म चाहिँ एक्साइटेड छु है यो पावर वास किनेर चाहिँ है। यो बाइकको चेनहरूमा यस्तो फोहोर छ नि त, अनि हातले जति साबुन लाएर धुँदा पनि मजाले गएन कि, त्यही भएर यो किनेको हो। यसको तार पनि लामै रहेछ, एटलिस्ट कति मिटर, 3 मिटर भन्दा त 3 मिटर त होला सायद। पहिला चाहिँ यो म म्यानुअल हेरिदिउँ न त एकछिन। I wonder यो चाहिँ के हो के, देखिराख्नु भयो होला है। त्यस्तो गाह्रो त नहोला, तर म्यानुअल हेरिदिउँ भनेर हेरेको हो। स्क्रुको काम चाहिँ यसको लागि रहेछ, यसलाई यहाँ जोड्ने रहेछ, कतातिर होला है सायद, मैले फिगर आउट गर्नुपर्छ। औ यहाँ रहेछ। अनि यो चाहिँ यस्तो रहेछ यो चाहिँ। अब यसलाई नट त यहाँ कस्नु पर्छ होला, म कस्ने लिएर आउँछु है। कहाँ छ त नट? नट नै कहाँ राखेँ नि त? सिधा यसरी भन्दा नि साइडबाट देखाउँछु म, सजिलो हुन्छ हेर्नलाई पनि। यो खासै गाह्रो चाहिँ केही पनि छैन होला है जोड्नलाई, छैन भनौँ न। दुईटा चाहिँ ठुलो नट रहेछ, दुईटा चाहिँ सानो रहेछ। यसलाई चाहिँ मैले अब यसको नट चाहिँ यहाँ पछाडि हाल्ने रहेछ, ठुलो नट चाहिँ मैले एउटा चाहिँ हालेँ, एउटा चाहिँ बलियो त भयो होला। यसलाई उचाल्नु पर्ने त हो नि, यो त ह्यान्डल त हो। अर्को चाहिँ यो छ सानो, यसरी घुसाउने अनि नट हाल्ने चाहिँ यसको यहाँ तल छ, यसरी कस्नु पर्यो। ओके, इजी पिजी। यो चाहिँ प्लास्टिक हो, त्यही भएर धेरै चाहिँ नकस्दै ठिक हुन्छ जस्तो लाग्यो मलाई, बट बन्दिलो भइसक्यो। अब चाहिँ यो गनमा यो पाइप जोडौँ। कसरी जोड्ने हो चाहिँ थाहा छैन। यो पोइन्टेड भनेपछि त अफकोर्स यो यहाँ जान्छ। ओके, केही रहन्छ, यो छिराउने रहेछ अनि यसलाई ट्विस्टेड गर्ने रहेछ। निकाल्दा चाहिँ यहाँ चाहिँ स्प्रिङ रहेछ भित्र है, अनि यसलाई चाहिँ यहाँनिर चाहिँ हुक जस्तो रहेछ, छिराउने अनि घुमाउने। ओके, यो त गन स्टेबल भयो। अनि यो चाहिँ अब प्रेस नगरी निस्किँदो रहन्छ कि, यो घुमे पनि मतलब हुने रहन्छ। अनि यो चाहिँ प्रेसर एडजस्ट गर्नलाई हो क्या, यो चाहिँ प्लस माइनस लेखाएर रहेछ यहाँ। सो कता हो भनेर म यसो पानी सानी त जोडाएको छैन, पै पनि यसले लेफ्टतिर घुमायो भने चाहिँ सावर देखाएको छ, अनि राइटतिर घुमाउँदा चाहिँ पोइन्टेड लाइक। अनि अरू चाहिँ यो चाहिँ फिल्टर हो, मलाई थाहा छ होइन। यो फिल्टर चाहिँ कहाँ जान्छ भनेर चाहिँ मैले म्यानुअलमा हेर्नु पर्यो। यो पाइपमा नि हुनसक्छ। यसमा हेरौँ न त कहाँ जोड्ने रहेछ फिल्टर। ए, फिल्टर चाहिँ यसको तल यहाँ जोड्ने रहेछ। पानी जहाँबाट यसले चाहिँ पानी जहाँबाट लिन्छ नि त्यहाँ जोड्ने रहेछ, इन्टेक यहाँनिर देखाएको छ। सो पाइप चाहिँ मसँग यत्रो साइजको पाइप चाहिँ छ कि छैन है, स्याड हुनसक्छ, आज टेस्ट नहुनसक्छ। यो चाहिँ यहाँ जोड्ने रहेछ। ल, यो फिल्टर चाहिँ यहाँनिर जाने रहेछ। All set. यसको फ्रन्टमा पनि यहाँनिर पानी निस्किने होला है यो चाहिँ, किनभने यो चाहिँ गनमा जोडिन्छ नि त, यसको यो इन्ड चाहिँ यहाँ जोडिन्छ। सिम्पल छ, कनेक्ट गर्ने, यसलाई रोटेट गर्ने, अनि यसको अर्को इन्ड चाहिँ, यो इन्ड चाहिँ गनको यहाँनिर जान्छ क्या, बटममा यहाँनिर क्लिक हुँदो रहेछ। मेरो नि सबै फर्स्ट टाइम हो। गन is ready है। गन चाहिँ लास्ट ठुलो छ, it's pretty big. All set भयो। यो चाहिँ खासै गाह्रो थिएन। यो पाइपलाई चाहिँ यहाँनिर हाल्ने राख्ने होला। गन चाहिँ यत्रो ठुलो छ कि है। अनि मलाई अब अन्ली चाहिँ यहाँनिर फिट हुने पाइप चाहिँ छ कि छैन मसँग भनेर चेक गर्नुपर्ने छ। यदि रहेछ भने ह्याप्पी मी, आजै ट्राई गर्न पाउँछ, रहेनछ भने स्याड हुन्छ। मसँग चाहिँ ठ्याक्कै यसमा फिट हुने यो पाइप रहेछ है। यो फिल्टरमा जाने फिट हुँदो रहेछ, which is nice. धेरै बलियो चाहिँदैन होला। यो पाइप हो, कुन चाहिँ साइज हो चाहिँ मलाई थाहा भएन है। ल रेडी छ है। धाराको पानी चाहिँ अलिक सानो रहेछ, त्यही भएर कस्तो हुन्छ चाहिँ थाहा छैन। पानी नै आएको छैन क्या धारोमा, फोर्स नै छैन। यसको अन गर्ने चाहिँ यहाँ छ है। Let me try it. पानी चाहिँ चुइयो यहाँबाट, which is not a good sign. तलबाट चुइयो क्या, किन चुइयो त? ए टाइट नै गरेर रहन्छ नि त यो फिल्टरको जोड्ने ठाउँ के। Alright, let's see. मैले चाहिँ यो मिनिमममा राख्छु सुरुमा। Moment of truth. पानी नै पुगेन जस्तो छ क्या। It kind of smell. ठिकै छ, पानी आएपछि म ट्राई गर्छु। हिजो चाहिँ यो धारामा पानी नै यति फोर्समा आएको थियो है, आज चाहिँ म बाल्टी भरेर गर्छु, हेरौँ। बाल्टीमा चाहिँ यो त्यहाँ कनेक्ट गरेको छ, यहाँ बाल्टीमा हालिदिन्छु होइन। हिजो चाहिँ भएन क्या, पानीको फोर्सले नै नपुगेर। ओके, यो चाहिँ रेडी छ होइन। यो चाहिँ आफै बन्द हुँदो रहेछ क्या, यो गन थिचेन भने चाहिँ मेसिन आफै बन्द हुँदो रहेछ। यो चाहिँ एकदम लो स्प्रेमा थियो है, मैले चाहिँ यसलाई अलिकति बढाउनु पर्यो। ओके, ओके, बल्ल चाहिँ पावर फिल हुन थाल्यो। एकछिन रन गर्नुपर्ने रहेछ। उता निस्केछ त पाएपछि। यो चाहिँ पानी भरिसकेपछि मात्र मजाले काम गर्दो रहेछ है। मलाई चाहिँ हिजो डर लागेको थियो कि पानी नभएर चाहिँ हावा मात्र भएर चाहिँ त्यो रन हुँदाखेरि कोइल बर्न जस्तो आएको थियो क्या स्मेल। म चाहिँ यसमा यहाँ ट्राई गर्छु। यहाँ चाहिँ खतरा लेउ लागेको छ होइन, यसको पावर कतिको छ भनेर होइन। यो चाहिँ बिफोर, म चाहिँ यो लेउमा कतिको यसको पावर रहेछ ट्राई गर्छु है।
यो चाहिँ मैले पोइन्टेडमै हानिरहेको छु है, मजाले निकाल्दो रहेछ लेउ चाहिँ। ओए ल, यो लाइक गन चाहिँ ठिकै रहेछ। मैले बाइक धुनलाई मात्र किनेको हो, so it's more than enough power. यो चाहिँ मलाई चाहिँ मेन चाहिँ यो चेनमा भएको डटहरू निकाल्नलाई हो क्या। यस्तो यस्तोमा भएको यो फोहोरहरू चाहिँ हातले चाहिँ जति नै साबुन लगाएर धोए पनि यो मजाले गएन क्या। अनि यो चाहिँ पावर वासले चाहिँ आज म ट्राई गर्छु, let's see. यो चाहिँ बिफोर, यो वास गर्नुभन्दा अगाडिको बाइक हो है। यो चाहिँ वास गर्नुभन्दा अगाडिको हो। यहाँ मुनि पनि यस्तो डटहरू पुरै जम्मा भएको छ। अनि बाइकमा वास गर्दा चाहिँ पोइन्टेडमा चाहिँ मैले त्यो लेउ सफा गर्दा चाहिँ पोइन्टेडमा हानेँ होइन। पोइन्टेडमा चाहिँ हान्नु हुँदैन होइन, मेटलहरूमा छ भने त केही हुँदैन। यस्तो प्लास्टिकहरू चाहिँ सिटहरूमा चाहिँ पोइन्टेडमा हान्दा ड्यामेज हुने चान्सेस हाई हुन्छ है। त्यो मलाई पनि थाहा छैन होइन, तर म पोइन्टेडमा डेफिनेटली हानेर चेक चाहिँ गर्दैन। हो, यत्तिको फोर्समा चाहिँ ठिक हुन्छ होला सायद। ओके, यो चाहिँ चेनको चाहिँ मलाई चाहिँ खासै यो चेन सफा गर्नै चाहिएको थियो है। यो चाहिँ अघि पनि मैले एकछिन सफा गरेँ, अब चाहिँ म फेरि ठ्याक्कै त्यो चेनमै हान्छु होइन, कतिको क्लिन हुँदो रहेछ हेरौँ। अहिले चाहिँ यस्तो छ। यस्तो भयो ल, क्लिन भयो नि त। तर लुब गर्नुपर्छ अब। ल, यो पावर वास चाहिँ अहिलेसम्म मलाई दुई तिनचोटि चाहिँ राम्रोसँग पानी नै आएन, डर लागिरहेको थियो है। अहिले चाहिँ काम गरिरहेको छ मजाले। अनि यसको पावर चाहिँ मलाई ठिकै लाग्यो, बाइक धुनलाई, गाडी धुन नि मिल्छ अफकोर्स है। अब ओभरअल त्यही हो। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। Let me know यो सामान कतिमा किनेको र कहाँबाट किनेकोमा कमेन्ट गर्नु होला। म पक्कै अर्को भिडियो बनाउँछु।